नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहुर्तका साथ राशिफलमा यहाँहरूलाई स्वागत छ। शुभ मंगलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्ते जस्य आविराविर्भव वज्रनख वज्रदष्ट कर्मा शयान रन्धय रन्धय तमुग्र चक्र स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल जेठ महिना 31 गते शनिबार, तदनुसार जुन 13 तारिक सन् 2020, नेपाल सम्वत 1140 तछलागा सूर्य उत्तरायणी ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर आषाढ कृष्ण पक्षको आज अष्टमी तिथि, पूर्व भाद्रपदा नक्षत्र, प्रीति योग, सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। आज चन्द्रमाको वास पश्चिम दिशामा रहन गएको छ। चन्द्रमाको स्वरूप आज कालो रहेको छ। आज शनि अष्टमी व्रत रहन गएको छ। शनिबारको दिनमा परेको अष्टमी अति महत्वपूर्ण मानिन्छ। गोरखकाली पूजा, भलभल अष्टमी, देवपत्तन, त्रिशूल यात्राको आज महत्वपूर्ण दिन रहन गएको छ। यस्तै आजको लागि कुनै नयाँ काम गर्ने सिलसिलामा यदि यहाँ हुनुहुन्छ भने उत्तम समय बिहान 7:30 बजेबाट 8:30 बजेसम्म उत्तम शुभ समय हो। अशुभ समय आजको लागि 9 बजेदेखि 10:30 बजेसम्म भने आज राहु काल रहनेछ। आज नयाँ काम गर्दै हुनुहुन्छ भने मांस खाएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। वृष राशि, सिंह राशि र कन्या राशिको लागि भने घातबार हो। सवारी साधन, टाढाको दूरीको यात्रा विचार पुर्याउनु होला, त्यति राम्रो होइन। यात्रा गर्नै पर्यो भने भगवानको नाम जप गरेर काम गर्नु, यात्रा गर्नु यहाँलाई उत्तम हुनेछ। आज नयाँ काम गर्दा अदुवा खाएर काम गरे पनि राम्रो फल प्राप्ति हुन्छ। आज कपाल काट्नुभयो भने एक वर्ष आयु घट्ने शास्त्रमा उल्लेख गरिएको छ। शरीरमा तेल लगाउनाले आज धन वृद्धि हुन्छ। नयाँ कपडा धारण गर्नु आज राम्रो मानिएको छैन। भगवानलाई नैवेद्यको रूपमा घिउ चढाउनाले विजय प्राप्ति हुने आजको दिन रहेको छ। आज नयाँ कार्य गर्दा कालो, निलो, आकाशी रङको वस्त्र धारण गर्नु यहाँलाई उत्तम हुने दिन रहन गएको छ। आज शनिबार, शनि ग्रहलाई शान्ति गर्नुको लागि ओम शं शनैश्चराय नमः यो मन्त्र स्मरण गर्नुहोस्। र आज कालो गाईलाई, कालो कुकुरलाई, कागलाई केही खान दिनु यहाँलाई उत्तम फल प्राप्ति हुन्छ। ग्रह बाधा कम भएर जान्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन यहाँका लागि ग्रह गोचरहरू अनुकूल चलिरहेका छन्। तपाईले गर्दै आएका काममा राम्रो प्रतिफल आउने देखिएको छ। ठूला बडाको आशीर्वाद पाइएला। आज आफ्नो क्षेत्रमा राम्रो तरक्की उन्नति हुने सुखद दिन यहाँको रहने ग्रह स्थितिले देखाएको छ। शुभ रङ आज यहाँको खैरो, शुभ देवता भगवती बगलामुखी। वृष राशि, समय आजको दिन यहाँको लागि पनि अनुकूल समय देखिएको छ। आफूले गर्दै आएका कार्यमा सफलता मिल्ने दिन हो। पारिवारिक जीवन सुखद बन्दै जाला। नयाँ उत्साह र उमङ्ग थपिएर आउने, साथीभाइहरूसँग राम्रो सम्बन्ध कायम हुने, राम्रा राम्रा कार्यहरू बन्दै जाने शुभ दिन आज यहाँको रहनेछ। शुभ रङ आज हरियो, शुभ देवता भगवान सदाशिव। मिथुन राशि, समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय काममा राम्रो प्रगति उन्नति हुनेछ भने तर कुनै कुनै काममा भने अलिकति ढिला सुस्तीको योग छ। विचार पुरा र धैर्य भएर काम गर्नुभयो भने राम्रो प्रतिफल आउला, अन्यथा कुनै कुनै काममा भने अडचन बाधा पर्न सक्ने संकेत देखिएको छ। आज दिनलाई राम्रो बनाउनको निमित्त ओम शं शनैश्चराय नमः मन्त्र स्मरण गर्नुहोस्। आज शुभ रङ यहाँको लागि खैरो, शुभ देवता भगवान विष्णु। कर्कट राशि, समय आजको दिन यहाँको लागि घर परिवारमा अलिकति अप्ठ्यारो हुन सक्ने स्थिति देखिएको छ। काममा पनि ढिला सुस्तीको योग बनिरहेको छ।
शनि ग्रह र चन्द्र ग्रहको दुष्प्रभावले गर्दाखेरि अपजस आउन सक्ने सम्भावना बढेको छ। कसैलाई पेट खराब होला र कसैलाई स्वास्थ्यमा अलिकति कतै कतै अप्ठ्यारो हुन सक्ने संकेत देखिएको छ। हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुपर्ने आजको ग्रह गोचर देखिएको छ। आज दिनलाई राम्रो बनाउनको निमित्त ओम सम शनैश्चराय नमः मन्त्र स्मरण गर्नुहोस् र आज कालो वस्त्र धारण गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ देवता भगवती महालक्ष्मी। सिंह राशि, समय महत्वपूर्ण देखिएको छ। आजको दिन यहाँको लागि हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति हुने योग देखिएको छ। धार्मिक, सांस्कृतिक र महत्वपूर्ण क्षेत्रमा आज राम्रो सफलता हात पर्नेछ र तपाईका समस्त कामनाहरू, इच्छाहरू तपाईको पूरा हुँदै जाने, मन उत्साहित हुने मंगलमय शुभ दिन आज यहाँको रहनेछ। शुभ रंग यहाँको लागि आज गुलाबी। शुभ देवता भगवान त्रिविक्रम। कन्या राशि, समय यहाँको लागि पनि अनुकूल समय देखिएको छ। आफूले गरेको कामको प्रतिफल अत्यन्त राम्रो आउनेछ। आफ्नो प्रभावशाली व्यक्तित्वबाट सबै व्यक्तिलाई प्रभावमा ल्याइनेछ। हरेक क्षेत्रमा तपाईको राम्रो पकड होला र आजको दिन तपाईले सोची आँटेका काम पूरा हुने मंगलमय सुख दिन यहाँको व्यतीत हुनेछ। शुभ रंग यहाँको आज हरियो। शुभ देवता भगवान गणपति। तुला राशि, समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। राम्रो राम्रो काम हुँदा हुँदै बीच बीचमा अलिकति केही अवरोधको सामना गर्दै अगाडि बढ्नु पर्ला र पढ्ने कडा मेहनत र परिश्रम गरियो भने राम्रो परिणाम हात पर्ने देखिएको छ। लगनशीलताले भने तपाईले आज आफ्नो लक्ष्य प्राप्त गर्ने ग्रहले देखाएको छ। शुभ रंग यहाँको आज सेतो। शुभ देवता भगवती महालक्ष्मी। वृश्चिक राशि, समयले आजको दिन यहाँको लागि भने त्यति राम्रो साथ दिइरहेको छैन। आफन्त बीचमा अलिकति मनमुटाव हुन सक्ने सम्भावना बढेको दिन हो र कसै कसैलाई स्वास्थ्यमा केही कमजोरी हुन सक्छ, स्वास्थ्य गडबड हुन सक्छ। निकै राम्रो काम गर्दा गर्दै पनि खटपट खटपट हुन सक्ने सम्भावनाको दिन छ। सावधानी भएर काम गर्नुहोला। कसैले धोका पनि दिने बेर लाग्दैन। कसैको भरोसा नगर्नुहोस्। आफ्नै मेहनत परिश्रममा मात्रै तपाईँको दिन सफल हुने देखिएको छ। शुभ रंग आज यहाँलाई रातो। शुभ देवता भगवान सिद्धिविनायक। धनु राशि, समय यहाँको लागि निकै राम्रा ग्रहहरू देखिएका छन्। कतै न कतैबाट केही राम्रो शुभ समाचार आउला। घर आएपछि सुख सुविधा बढेर आउने, आफूले सोची आँटेका कामहरू पूर्ण हुने, महत्वपूर्ण कार्यहरू बन्दा आफैलाई खुसियाली छाउने खालको शुभ दिन यहाँको देखिएको छ। आफन्तहरूको बीचमा पनि राम्रो सुमधुर सम्बन्ध कायम हुनेछ। आजको दिन यहाँको लागि सफल र फलीभूत हुने दिन रहेको छ। शुभ रंग आज यहाँको लागि गुलाबी। शुभ देवता भगवान सदाशिव। मकर राशि, समय यहाँको लागि पनि आज महत्वपूर्ण दिन रहेको छ। आजको दिन यहाँको घर परिवारमा राम्रो खुसियाली छाउने देखिन्छ। दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त होला। मुखमा सरस्वतीको वास देखिएको छ भने हातमा लक्ष्मीले वास गर्नेछन्। अर्थात् तपाईँको आजको दिन बोलेको बोली बिक्नेछ भने तपाईँको काम पनि पूर्ण सफल होला। आँटेका ताकेका कामहरू, अधुरा कामहरू पूरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रंग यहाँको आज कालो। शुभ देवता भगवती नवदुर्गा। कुम्भ राशि, समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। लग्नमा बसेको चन्द्र ग्रहले खुसियाली नै खुसियाली लिएर आइरहेको छ। आज अचानक कुनै नयाँ काम बन्दा आफैलाई निकै खुसियाली छाउने दिन हो। आज अनेक काममा राम्रो तरक्की उन्नति हुँदै जाने शुभ दिन यहाँको रहने देखिएको छ। चौतर्फी सफलताले हात दिनेछ। तर आज यहाँलाई यात्रा, युद्ध, विवाह र घर बनाउन र मुण्डन कर्म बाहेक अन्य क्षेत्र तपाईँको पूर्ण सफल हुनेछ। शुभ रंग यहाँको लागि आज रहेको छ खैरो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि, समय आजका ग्रह स्थितिले त्यति राम्रो देखिएको छैन। मन अलिकति विचलित विचलित भइरहला भनी यति काम नबन्ने अवसर ग्रहले जुटाएको छ। कुनै कुनै काममा आज तपाईलाई केही न केही अप्ठ्यारो पार्न सक्ने देखिन्छ। राहु ग्रह र शनि ग्रहको दुष्प्रभावले गर्दा कार्यक्षेत्रमा अडचन बाधा पर्न सक्ने देखिएको छ। सावधानी भएर काम गर्नुहोला। कसैको विश्वास गर्दा घात पनि हुन सक्छ। आहार विहार लेनदेन यात्रामा ख्याल गरेर अगाडि बढ्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ प्याजी। शुभ देवता भगवान वामन। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। सदैव यहाँको घरमा भगवान परमात्माको दिव्य कृपा बर्सिरहोस् भन्दै आजको लागि विशेष जानकारी म यहाँहरूलाई लिएर आएको छु। आज यहाँहरूलाई मैले पूजा गर्ने एउटा विचित्र विधि बताउने छु। पूजा गर्नको लागि तपाईलाई पैसा पनि नलाग्ने, कोही गुरुलाई बोलाउन पनि नपर्ने, दक्षिणा गर्नु पनि नपर्ने, कुनै खर्चै नगरिकन पूजा गरेको भन्दा धेरै अनन्त फल प्राप्ति हुने महत्त्वपूर्ण विधि यहाँहरूलाई म बताउनेछु। यो विधि भनेको पूजा गर्ने धेरै फल पाउने विधि कसरी गर्नुहोस्, तपाईलाई कुनै सामान किन्न झन्झट पनि छैन। तपाईलाई अति राम्रो म यहाँलाई पूजाको विधि बताउने छु। यो जहाँ पनि जुन समय पनि जस्तो ठाउँमा पनि गर्न सक्नुहुनेछ। कुनै सामग्रीको आवश्यकता छैन यो पूजा गर्न। तपाईले मन चढाउन सक्नुहुनेछ। मन रूपी पुष्प, मन रूपी सामग्रीहरू चढाएर पूजा गर्ने, यसलाई भनिन्छ मानसिक पूजा। यो मानसिक पूजा भनेको तपाईले गरेको कर्मद्वारा गरेको पूजा भन्दा यसको धेरै फल प्राप्ति हुन्छ। अब तपाईलाई कहिले सत्यनारायणको पूजा गर्न मन लाग्ला, कहिले लक्ष्मीको पूजा गर्न मन लाग्छ, कहिले वैभव लक्ष्मीको मन लाग्छ, कहिले कहिले मंगल चौथीको, कहिले पूर्णिमाको, कहिले शिवजीको, कहिले दुर्गाको, यी सबै देवी देवताको पूजा गर्ने परिपाटी एउटै हो। कहिले भगवान विष्णु नारायणको, यी पूजा गर्ने तरिका म यहाँहरूलाई अब स्मरण गराउँछु। यो विधि यसरी अपनाउनु होला। यसलाई भनिन्छ मानसिक पूजा। यो अति नै फल प्राप्त हुने पूजा हो। यो मानसिक पूजामा तपाई एकाग्र भएर बस्नुहोस्, जहाँ बसे पनि सामग्री केही पनि चाहिँदैन। ध्यान गर्नुहोस्, आँखा बन्द गर्नुहोस् र तपाईले मनै मनले भगवानको दिव्य स्वरूप ध्यान गर्नुहोस्। जुन भगवानको ध्यान गर्ने हो गर्नुहोस्। त्यसपछि भगवानलाई बोलाउनुहोस्। भगवान सरर आउनुहुन्छ तपाईको हृदयमा, तपाईको अगाडि आएर बस्नुहुन्छ। भगवानलाई तपाईले एउटा फूल राम्रो राखिदिनुहोस्, आसन राख्नुहोस्, मनै मनले कल्पना गर्नुहोस्, पुष्पम समर्पयामि मनै मनले सम्झिनुहोस्। मनै मनले फेरि तपाईले अरू संसारी वासना छोडेर भगवानको ध्यान गर्नुहोस्। भगवानको पाउमा जल चढाइदिनुहोस्, भगवानको हातमा जल राख्नुहोस्, भगवानको मुखमा जल चढाए भनेर जल चढाउनुहोस्, मनै मनले चढाउनुहोस्। भगवानलाई पञ्चामृत भनेर पञ्चामृत चढाउनुहोस्, स्नान गराउनुहोस्, शुद्ध जल चढाउनुहोस् मनै मनले। त्यसपछि तपाईले भगवानको निमित्त अनेक प्रकारका राम्रा राम्रा सामग्रीहरू ल्याएर चढाउनुहोस्, फल चढाउनुहोस्, फूल चढाउनुहोस्, अनेक प्रकारका राम्रा दिव्य मालाहरू चढाउनुहोस्, मनै मनले लिएर आएर चढाउनुहोस्। कमलको फूल चढाउनुहोस्, सुगन्धित फूल चढाउनुहोस्, राम्रा राम्रा मग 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 बासना आउने, र लड्डु पेडा बर्फीहरू लाल तपाईले अनेक प्रकारका मिष्टान्नहरू अर्पण गर्नुहोस्, विविध रूपमा दिव्य दिव्य परिकारहरू चढाउनुहोस्, धूप गर्नुहोस्, दीप गर्नुहोस्, नैवेद्य गर्नुहोस्, आनन्दसँग ध्यान गरेर आँखा बन्द गरेर मनै मनले चढाउनुहोस्। भगवानको दिव्य स्वरूप मनबाट चढाउनु भयो भने भगवानले प्राप्त गर्नुहुन्छ। र दक्षिणा चढाउनुहोस्, भगवानलाई फेरि मनै मनले प्रार्थना गर्नुहोस्, हे भगवान म हजुरको शरणमा छु, मैले जानेको हजुरलाई स्मरण गरेँ भनेर ढोक गर्नुहोस्। बस भगवानलाई मनै मन चढाएर पूजा गर्नुभयो भने तपाईको यो अनन्त फल प्राप्ति हुन्छ। दिव्य यो हो मानसिक पूजा। हवस् त एवं रीतमा पूजा गर्नुभयो भने सम्पूर्ण फल प्राप्ति हुन्छ। हवस् त आजको दिन यहाँहरू सबैको मंगलमय होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा शनिबारको दिनमा पूर्व दिशा साहित्य गर्नु हुँदैन। हवस् त आज तपाईको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वार्षिक वर्षगाँठ मनाउनु भएको छ भने दाम्पत्य जीवन सुखद बनोस्। नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईको नयाँ काममा राम्रो तरक्की होस् भन्दै म बिदा हुन्छु। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनाथको वन्दना गर्दै म बिदा हुन्छु। यहाँहरू सबैको आज दिन मंगलमय होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।